यो खातेहरूलाई होइन, यिनीहरूको आइडललाई रोडबाट उठाएर पुरा माथि महलमा राखेको छ।
गर्दै यसलाई मैले सुरेशको लाइभमा देखाएको हो कि, मैले यसलाई सुरेशको लाइभमा देख्छु कि त्यहाँ आलिया महारानी महारानी माफी माग्यो नि त।
जसले रोडको मान्छेलाई माथि लगेर स्टुडियो ऊ भिआइपी स्टुडियोमा बसालेर पुरा।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ सुरेस लामा को सपोटरहरूको भिडियो लिएर आएको छु र आखिर सुरेस लामा को सपोटरहरूले यस्तो किन भनेका हुन् त भनेर थाहा पाउन हजुरहरूले भिडियो अन्तिमसम्म हेर्न पर्ने हुन्छ। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई मन परे लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै भिडियो सुरु गर्छु साथी हो। हेर्नु साथी भिडियो अगाडि।
मेरो चाहिँ भनाइ यति मात्र हो के, जसले रोडको मान्छेलाई माथि लगेर स्टुडियो ऊ भिआइपी स्टुडियोमा बसालेर पुरा अहिले चिसो भने चिसो हावा आउँछ, तातो भने तातो हावा आउँछ, उठी उठी बसी बसी गाना गाउँछ, त्यस्तो ठाउँमा लगेर राखिदिएको मान्छेलाई।
होइन, त्यसको लागि त माफी माग्यो नि त। एकछिन एकछिन एकछिन, यो तल यहाँ अर्को मेरो याङ्जी भन्ने आइडी छ, यो आरकेटी भन्ने मान्छे को एकतालि यसको त्यो प्रोफाइल भिजिट गरेर आऊँ त। मेरोमा
होइन, यो डन हो, यो डन हो, डन खाते हो यो।
होइन होइन,
होइन,
तपाईँको याङजीको
डन छैन, डन छैन हो, डन नगर के,
यो डन होइन, यो डनसन होइन, यसलाई मैले कहाँ देखाएको थिएँ भने मैले यसलाई मैले सुरेशको लाइभमा चाहिँ आलिया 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 भन्दै मेन्सन गरेको यो पाकिस्तानी झोले हो हुन चाहिँ होइन।
डन छैन के, डन काटिदिनु के, डनलाई के नभन के।
यसको भित्र गएर फोटो सोटो हेरौँ त के रहेछ। हे मलाई यहाँ एकदम एकजना मान्छेको फोटोको खाँचो थियो कि होइन, यहाँ 5-6 जना भयो, 6 जनाको फोटो राख्न मिल्दो रहेछ।
प्राइभेट आइडी छ, को मान्छे मलाई थाहा भइसक्यो के, मलाई थाहा छ को हो।
अनि हो आरकेडीको सब फोटो मसँग छ। ए हो, ल अहिले मलाई पठाइदेऊ ल। यसको पनि यसो हल्का यो बामरी बामरी भन्ने गीत मैले फेरि नयाँ गीत निकालेको छु, यसमा चाहिँ
हिजो यसले
भनौँ न भनौँ,
ल ल
मैले मेन्सन गरेर गाली गर्दै थियो।
यो नाइकेलाई ठोक्नु पऱ्यो नि, ठोक्छु हो म त, कसम म त।
यता सुन्नु न होइन, बामरी बामरी भन्ने गीत बनाएको, त्यसमा चाहिँ 6वटा फोटो राख्नु पर्दो रहेछ, एउटाको कमी थियो। यसको अहिले यसको परिवारको चाहिँ के छ, ल्याम्मा हालेर बामरी बामरी भन्ने गीतमा चाहिँ यसो गाएर हालिदिनु छ कि। त्यसको अहिले एकछिनमा भोलि आउँछ है, म यही आइडीबाटै हालिदिन्छु होला। अलिकति धेरै नै बकबक गर्दै यसलाई मैले सुरेशको लाइभमा देखाएको हो कि, मैले यसलाई सुरेशको लाइभमा देख्छु कि त्यहाँ आलिया महारानी महारानी भन्दै बुरुक बुरुक उफ्रिने होइन, सुरेश सर बिग फ्यान भन्दै यसलाई मैले सुरेशकै लाइभमा धेरै देखेको हुन्छु कि, किनकि यो पुरा यो होइन यो गाडी चलाउँदो रहेछ, त्यो सिटमा बसेर पुरा सिट बेल्ट बाँधेको। यसको मैले धेरै नै प्रोफाइल याद गरिरहेको थिएँ कि, अनि यो यहाँ आइपुगेछ कि पक्तेर अहिले मैले
याङजी चिन्नु भयो।
हो कि, यसलाई मैले चिनेको छु, त्यही हो कि।
हो त्यही हो,
यसलाई मैले हरेक मैले धेरै नै काहीँ देखाएँ होइन, यसलाई सुरेशको लाइभमै धेरै कमेन्ट कुदा देखायो कि
हो त्यही मान्छे हो।
यो खातेहरूलाई होइन, यिनीहरूको आइडललाई रोडबाट उठाएर पुरा माथि महलमा राखेको छ। जुन मान्छेले त्यही मान्छेको अहिले खेदो खनिरहेको छ नि यो भेडाहरूले। पखन तिमीहरूलाई यसरी यसरी कहाँ छोडिन्छ यो खातेहरूलाई, यो भेडाहरूलाई?
होइन। यसको मैले यो कमेन्ट
जुन मान्छेले होइन रोडबाट उठाएर पक्।
छोडिदिउँ, अब त्यो कुरा नगरौँ होइन। ल आरकेटी होइन, तेरो मैले कमेन्ट पनि यो ठ्याक्क राखेको छु होइन। अनि यो जाडो अलिकति अस्तिदेखि नै बुरुक बुरुक उफ्रिरहेको थियो कि, यसले अस्तिदेखि ठुलो ठुलो कुरा गरिरहेको थियो कि पक्क। त्यसको योसँग जो साथी छ त्यसले चाहिँ यसको भिडियो सबै हेर्न मिल्छ होइन। यसको यहाँ को साथी छ होइन, त्यो साथीहरूले चाहिँ यसको ट्याक्क यो फोटो चाहिँ होइन मलाई अहिले पठाइदिनु है,
उसले वारियरले छ भन्दैछ त, वारियरले हालिहाल्छ नि। हो, इन्भेस्ट गरिदेऊ वारियर छ भने। त्यो म चाहिँ हिजो मलाई पनि मेन्सन गरेर दह्रो गाली गर्दै थियो त्यहाँ उसको बोर्डमा, त्यो डनको बोर्डमा खातेले।
अहिले मलाई हालिदियो है। यो अलिकति बेसी नै छ क्या।
अनि सबैले मलाई पनि मेन्सन गराए, म पनि यसको फोटो भिडियो राखेर म पनि कसरी घेवा गर्छु।
होइन, म त त्यो जसले बोल्छ जसले गर्छ त्यसलाई गर्ने। यसलाई अहिले यहाँ आएर होइन त्यसको महारानी चाहिँ भालु भएको नदेख्ने नि, यहाँ आएर ठुलो कुरा गर्नेलाई त अनि यसले जस्तो गरेको त्यही त गर्नु पर्यो त होइन। राम्रोलाई पो राम्रो गरिन्छ त होइन, नराम्रो भन्नेलाई त त्यस्तै गर्नु पर्यो नि त।